नेताहरू चाहिँ धेरै नै चाहिँ चोर छन्।
नेताहरू के छन्?
नेताहरू चाहिँ अब भरे चोर छन्।
चोर छन्। यो राणा शासनमा त यिनी राणाका तिनी सिपाहीहरू आए भनेपछि अड्डा अदालत बडा हाकिम भन्ने पनि हुन्थे रे। त्यति बेला त भारी बोकाउने।
हो। स्कुल भन्ने चाहिँ रोल्पा उसमा चाहिँ प्युठान जिल्लाभरिमा प्युठान खलङ्गामा मात्रै थियो। हामी त घरमा चाहिँ स्कुल थिएन, हाम्रो चाहिँ गुरु राखेर पढ्थ्यौँ।
तपाईँ पनि मुख्यमा उठ्नुभयो।
म उठिनँ।
अब 2015 सालमा बल्ल स्कुल भए, किताब आएनन्, मास्टर आए, तर तलब फेरि गाउँलेले उठाएर दिनुपर्ने, अन्नपात त होला कि पैसा उठाउनु पर्ने।
सरकार गाउँले कोही।
सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम पुरानो पुस्तामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा मूलतः पुरानो पुस्तालाई निम्त्याउने गर्दछौँ, ऐतिहासिक कुराहरू गर्ने गर्दछौँ। इतिहास, विगतका कुराहरू, विगतमा सामाजिक परिवेश के कस्तो रहेको थियो र त्यति बेलाको शासन व्यवस्था र राजनीतिका केही कुराहरू र आर्थिक प्रसङ्ग के कस्तो रहेको थियो, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ पुर्ख्यौली घर रोल्पा होमा गाविस भई हाल दाङ देउखुरीको राजपुर 1 गुरुङ खोला बस्नुहुन्छ। 90 वर्ष पुरा गरी 91 वर्षमा प्रवेश गर्नुभएका राजबहादुर बुढा यति बेला हामीसित रहनु भएको छ। उहाँसितको हामी यो कुराकानी अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ?
अझै स्वास्थ्य अलि ठिकै छ अहिले भन्नु पर्यो। 3 महिना त म चाहिँ यसोमा बसेर आएको छु। 3 महिना भयो साउनदेखि मलाई। छोरा बुहारीले चाहिँ नातिहरूको सेवाले गर्दा आज म बचेर आएँ। हजुरको चाहिँ मुख देख्नु पाएँ। आज चाहिँ यो संसार चाहिँ म रहनु पाएँ। बहुतै धन्यवाद।
आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ?
कान आँखा अलिअलि चाहिँ त कमै हुन्छ बेला गएपछि, तर कान आँखा अझैसम्म ठिकै छ बाबु।
दाँतको अवस्था?
दाँतको अवस्था बहुतै कमजोरी छ, तर भए पनि अब दाँतमा मिलाम अब ऊ भएको मर्ने बेला भएको दाँतमा क्या हालौँ, अरू सबै ठिकै छ बाबु, ठिकै छ।
ठिकै छ। अब 90 91 वर्ष, 90 वर्ष पुरा भएर 91 वर्षमा प्रवेश गर्नुभएको छ।
हजुर।
कति सालमा जन्मिनु भएको थियो?
म 1992 साल असौज 30 गते जन्मेको थिएँ। हिजो मलाई पुरा चाहिँ 90 वर्ष भयो।
कहाँ जन्मिनु भएको थियो?
म चाहिँ रोल्पा चाहिँ मतलब चाहिँ हामा गाविस चैबाङ चाहिँ मतलब चाहिँ भएर चाहिँ रोल्पा गाविस हामा वडा नम्बर 3 मा चाहिँ जन्मेको हम चैबाङ भन्ने गाउँमा। म पूर्णबहादुर बुढाको छोरा हम, रन्जित बुढाको नाति हम।
रन्जित बुढाको नाति, पूर्णबहादुर बुढाको छोरा।
हो नाति, पूर्णबहादुर बुढाको छोरा,
कुन चाहिँ छोरा?
म जेठो छोरा।
जेठो छोरा। त्यति बेला रोल्पा जिल्ला थियो कि अरू केही जिल्ला थियो?
रोल्पा जिल्ला थिएन समयमा चाहिँ प्युठान जिल्ला थियो। प्युठान जिल्लामा चाहिँ हामीहरू जानुलाई तारिक ठानुलाई 3 दिन लाग्थ्यो पाइदल हिँडेर। उही पनि हाम्रो चाहिँ ठाउँमा जुत्ता चप्पल लगाउने चलन थिएन, खाली पैर जान्थ्यौँ। स्कुल भन्ने चाहिँ रोल्पा उसमा चाहिँ प्युठान जिल्लाभरिमा प्युठान खलङ्गामा मात्रै थियो। हामी त घरमा चाहिँ स्कुल थिएन, हाम्रो चाहिँ गुरु राखेर पढ्थ्यौँ। उही पनि
गुरुकुलमा थियो, गुरु घरमै राखेर पढ्ने, गाउँमै?
गुरुमा गाउँमा चाहिँ गुरु हुन्थे, उनले अलिअलि पढाउँथे, तर चाहिँ हामी पढाएको ज्योतिष लाइन हो। ज्योतिष लाइन पनि चाहिँ हाम्रो चाहिँ मतलब संस्कृतिमा होइन, आफ्नो गाउँको बोलीमा त्यस्तो।
भन्नाले बाल्यकाल कसरी बित्यो त? त्यही रोल्पामै बित्यो हजुरको भन्नाले प्युठान जिल्ला, हालको रोल्पा जिल्लामै बित्यो।
बाल्यकाल हजुर हजुर, त्यहाँ मतलब चाहिँ कसो भयो भने बालक जिल्लामा म बाउ बाजेको त हामीले मुखै देख्नु पाएनौँ। बाउ चाहिँ बाजे कान्छा बाबुको चाहिँ उ गरेर गोठमै जन्मेको हौँ। हामी गाई बाख्रामा पाल्ने हौँ, पाल्थ्यौँ। र हामीलाई खाद भन्ने दबाई भन्ने उसमा कोही थाहा थिएन। उस समयमा कस्तो थियो भने हलो जोत्ने गर्ने मतलब छैन, जो चाहिँ अन्न लक्ष्मी ज्यादा गाई बाख्रा भैँसी ज्यादा पाल्छ उसैको अन्न हुन्छ, उसैलाई साहु भन्थे। जमाना कस्तो थियो भने राणा शासनमा चाहिँ हामी चाहिँ पढ्नु पाएनौँ, कुनै चाहिँ उ गरिनौँ, कुनै चाहिँ रस्ता थिएन। हामीलाई चाहिँ बहुत चाहिँ दुःखले चाहिँ काटेको हौँ। आखिरी चाहिँ मतलब चाहिँ 2007 सालमा म डोरखोलाको चाहिँ पदमिया खनिकन 11 धार्ने पदमिया ल्याएर 500 धार्ने कोइलाबास बिक्यो 2007 सालमा पुसको महिनामा। आखिरी चाहिँ उस समयमा 3 सरकार र 5 सरकार भन्थे, राणा शासन थियो। र हाम्रो
हामी थोरै यो शासनका कुरा अहिले गरौँला।
गरममा हुन्छन्।
अब त्यो गाउँमै गुरुकुलमै गुरु गाउँमै राखेर गुरुकुल पद्धतिबाट ज्योतिष शिक्षा कति वर्षसम्म पढ्नुभयो?
म कति वर्ष पढ्न, 2-3 वर्ष पढेँ, पढ्नु त्यति पाइन्न, दिनभरि काम गर्ने।
के के सिकाउँथ्यो त्यो ज्योतिष?
त्यो ज्योतिषीले चाहिँ हामीलाई चाहिँ मतलब चाहिँ यो सिकाउँथे कि यो हामीले चाहिँ दिन लगन देख्ने जस्तो बाभनले गर्छ होइन, आज चाहिँ काला राहु कता छन्, आज जुगुनी कता छ, आज चाहिँ दिशा कतातिर छ, दिन लगन चाहिँ कस्तो छ, हो त्यो लाइनमा परेको हामीले।
अब त्यो पढाइ अब अक्षरहरू सिकाउने त्यो पनि गर्थे, अ आ क खबाट सुरु गर्ने, एक दुईवटा एक दुई गन्तीबाट सुरु गर्ने त्यस्तो सिकाउँथे कि सिधै ज्योतिष शास्त्र नै सिकाउँथे?
हजुर हजुर। पहिले 1 2 भन्ने पनि जान्दैन थियौँ। आइतबार 1 सोमबार 2 भनेर सिकाउँथे। उस समयमा हाम्रो चाहिँ गाउँमा चाहिँ पहिले चाहिँ त्यो चाहिँ लेखा पढावाला पनि कोही थिएनन्। हाम्रो चाहिँ ठाउँमा चाहिँ बहुतै चाहिँ कठिन थियो। हलो जुवा बोकिकन चाहिँ टाढा जोत्नु जानु पर्थ्यो। स्कुल भयो, शिक्षा भयो, उस समयमा चाहिँ 500 पढे पनि चाहिँ मान्छेले नोकरी पाउँथ्यो। सिरप चाहिँ भर्ती हुन जान्थे। हाम्रो
3 वर्ष पढेपछि लेख्न पढ्न जान्न थाल्नुभयो?
लेख्न पढ्न जान्यो, अलिकति चाहिँ अब ज्योतिषी लाइनहरू जान्यो। त्यतिको चाहिँ हामीले ज्यादा पढेको पनि छैनौँ। दिन लगन हेर्नेमा चाहिँ सबै चाहिँ सिक्यो।
पात्रो हेर्नुहुन्छ अहिले पनि हेर्नुहुन्छ पात्रो?
पातो हेर्छु अझै सबै।
पात्रो।
अझै पनि चाहिँ मतलब चाहिँ बालकहरूको जन्म चिता हेर्ने गर्ने, त्यहाँमा चाहिँ जन्मियो, त्यो चाहिँ कति वर्ष बाँच्छ त्यो कुरो चाहिँ त्यो हेर्छु जान्छु।
अब विवाहबारीका कुरा गरौँ, कति वर्षमा विवाह गर्नुभयो, कतिवटा विवाह गर्नुभयो? त्यति बेला त विवाह पनि अलि धेरै नै गर्ने, अब दुई तिनवटासम्म पनि गर्ने चलन थियो भन्छन्। अब विवाह कसरी गर्नुभयो, विवाह कहिले कति वर्षको उमेरमा गर्नुभयो?
विवाह चाहिँ मैले उसमा 21 वर्ष हुँदाखेरि चाहिँ गरेको हौँ। 2013 सालमा चाहिँ बिहा गरेको हौँ। पहिले चाहिँ मैले चाहिँ बिहा गर्दाखेरि कस्तो भयो भने आइमाई चाहिँ जातिबिति लाटो सोझो भयो, अनपढ भयो। घाँस दाउरा गर्नु जान्छौँ र छैन मतलब छैन भिरमा जानु नसक्ने, रुख चढेर डाला काट्नु जानु नसक्ने। त्यस्तो भन्दाखेरि आखिरी हार मानिकन चाहिँ मेरो बाबाले चाहिँ नि मलाई चाहिँ नि छुट्याएर समेत फाले, यो जहानसित तेरो चाहिँ जिन्दगी जान्न अर्को आइमाई ल्याउनुपर्छ, यसलाई फाल्नुपर्छ भने। उस समयमा किनकि अब ज्यादा ल्याउने समय पनि थियो, अहिले कानुनले दिन्न। त्यहाँबाट त्यसलाई चाहिँ छोडिकन चाहिँ मैले चाहिँ अर्को ल्याएँ, अर्को ल्याएर चाहिँ मतलब यस्तो भयो।
अर्को कति सालमा ल्याउनु?
अर्को चाहिँ मैले अहिले भुलेको पनि छु, 20 सालमा ल्याएँ, 20 साल जति त्यो
20 सालमा ल्याउनु भयो।
ल्याएँ।
पहिलो ल्याउने बेला घरबाटै बाजा बजाएर विवाह गरेर मागेर गर्नु भएको थियो अथवा आफैले मन पराएर?
आफूले चाहिँ केटीहरूले मन परायो, आयौँ घरमा विवाह गरिदियो, विवाहमा भोज खिलायो, त्यही भयो, दुईटैले त्यस्तै भयो।
13 सालको विवाह पनि त्यसरी नै ल्याउनु भयो।
ल्याउनु भयो। आखिरी चाहिँ मतलब चाहिँ यो कान्छी ल्याउँदाखेरि उसमा 26 सालमा चाहिँ ल्याएको हौँ, तल इन्डिया ल्याएको हौँ। यो कान्छीबाटको चाहिँ तिन भाइ छोरा एउटा छोरी छन्। जेठेबाट एउटै छोरा थियो, त्यो पनि बित्यो, छुट्टीतिर बसेको छ।
ए, दुइटै विवाह त्यसरी नै ल्याउनु भयो।
तिनवटा बिहा गरेँ, तर चाहिँ पहिलेको ल्याएको एउटै छोरी पायो, ऊ छोरी पहाडमा छ। दोस्रो तिनवटा बिहा गरेँ।
तिनवटा बिहा गर्नुभयो।
उस समयमा बिहा गर्ने चलन थियो त।
ए, तिनवटा बिहा गर्नुभयो 2013 सालमा, 2020 सालमा, 2026 सालमा तिनवटा विवाह गर्नुभयो।
हजुर हजुर, 26 सालमा तिनवटा बिहा गरेँ।
ए,
र अहिले चाहिँ मतलब छैन, ऊ चाहिँ पहिले त्यो दोस्रा बिहा चाहिँ बड्डी अझै पनि छ, माथि छ। पहिले नै चाहिँ आफ्नो छोरा थियो, छोरा बित्यो।
पहिलो विवाहबाट एउटा छोरी मात्रै,
पहिले विवाहबाट एउटै छोरी थियो, पहाडमा रह्यो।
दोस्रो विवाहबाट कति सन्तान? एउटा छोरा मात्रै।
एउटा छोरा मात्रै त्यो पनि बितेको अहिले छैन।
तेस्रो विवाहबाट
तेस्रो विवाहबाट चाहिँ मतलब चाहिँ तिन भाइ छोरा एउटा छोरी, छोरा एउटा छोरी।
तिन भाइ छोरा एउटा छोरी, तिनवटा विवाहसम्म गर्नुभयो। तिनटै एउटै प्रकृतिबाट बिहा गर्नुभयो।
हजुर, दुईवटा मैले जारीकनी ल्याएको हुँ। उस समयमा जारी पनि सँगै थियो। ऊ चाहिँ पहिलेको चाहिँ मतलब चाहिँ कन्या ल्याएको हुँ।
अब दोहरी गाउने, दोहरीबाटै पनि विवाह गर्ने त्यो चलन पनि थियो भन्थे नि।
हो, त्योमा चाहिँ कस्तो थियो भने जात्रा मात्र हेर्ने, ठकान राख्ने, तर केटीहरूसित ठकान पर्ने, गीत गाउने, त्यो चलन थियो उहिले। अहिले त्यो चलन अब छैन, छैन।
अहिले छैन। त्यो चलन राम्रो कि अहिलेको चलन राम्रो, कस्तो लाग्छ?
अहिलेको राम्रो, अहिलेको राम्रो।
अहिलेको राम्रो। तिनवटा विवाह गर्नुभयो, बाल्यकाल यसरी नै बित्यो। अब पुरै जवानी अवस्था, जति बेला जवान हुनुहुन्थ्यो त्यति बेला कहाँ कति सालमा यदि देउखुरीतिर झर्नुभयो अथवा यहाँ दाङमा झर्नुभयो, त्यो जवान अवस्थामा के के गर्नुभयो त जीवनमा?
हजुर, उसमा चाहिँ नि मैले 24 वर्षको उमेरमा चाहिँ 24 वर्षको उमेरमा फागुन चाहिँ 16 गतेमा म चाहिँ भारततिर गएँ काम गर्नु। काम कस्तो मिल्यो भने हामीलाई चाहिँ नि चिरान पछानको काम, काठको काम मिल्यो। त्यस्तो चाहिँ म काम गरेँ। त्यसो बादमा चाहिँ मैले चाहिँ कुनै कुनै छोटा पोटा चाहिँ सडकमा ठेक्का लिएर ननसरिनु जङ्गिलामा ठेक्का गरेर काम गरेँ। त्यसको बाद चाहिँ मतलब चाहिँ मैले चाहिँ आलु मात्र चाहिँ खेती गरेँ। त्यसबाट मैले चाहिँ भारतमै 32 वर्ष
कहाँ भारतमै? जग्गा लिजमा लिएर गर्नुभयो कि अथवा साउकै जग्गामा भाडामा लिएर?
जग्गा जग्गा भाडामा त्यहाँनिर त्यही चाहिँ मतलब चाहिँ आलु मात्र लियो। कोही दिन चाहिँ मलाई ठुलो घाटा पनि लाग्यो, कोही दिन चाहिँ अलिकति चाहिँ यताउता प्रगति पनि गऱ्यो। त्यो चाहिँ यो चाहिँ मैले पहाडबाट मैले आफ्नो बाबुको सम्पत्ति केही ल्याएको छैन। यो मैले चाहिँ त्यही चाहिँ मलाई चाहिँ इन्डिया बसिकन कमाएको हो यो
पहाडमा अझै पनि सम्पत्ति छ।
सम्पत्ति। मैले भाइलाई सबै छोडिदिएँ।
अब यहाँले कुरा गर्नुभयो नि, राणा शासन पनि देखे भन्नुभयो। अब यहाँले त अब राणा शासन 2007 सालमा आइपुग्दा 15 वर्ष थियो उमेर, होइन?
हजुर, 15 वर्ष।
15 वर्षको उमेर थियो, राणा शासन देख्नुभयो। त्यो शासन कस्तो थियो त्यो शासन?
त्यो शासन चाहिँ सम्झौँ अहिलेको भन्दा बहुतै नराम्रो शासन थियो। कस्तो थियो भने मुखियाले मात्रै चाहिँ काम गर्नुपर्ने, त्यसको मात्रै शासन लाग्ने।
गाउँमा मुख्यको शासन हुन्थ्यो।
गाउँमा चाहिँ अहिले जस्तो चाहिँ उसमा पार्टी लड्छन् त्यस्तो गरी मुखियाहरू लड्थ्यो, मुखियाको चुनाव गाउँले चुनाउँथ्यो।
मुख्यको चुनाव हुन्थ्यो।
तर अहिले जस्तो भोट पर्ने होइन मुखले त्यस्तो गर्छ। त्यहाँ त म उठिनँ।
तपाईँ पनि मुख्यमा उठ्नुभयो?
मैले हाम्रो चाहिँ पार्टीमा हाम्रो चाहिँ सिर्फ चाहिँ खेतीपाती गर्ने, आफ्नो चाहिँ भात खाने, आफ्नो चाहिँ काम गर्ने माथि हाम्रो जिजु बाजैदेखि यही थियो हाम्रो चलन।
मुख्यले शासन गर्थे।
मुखियाले शासन गर्ने, तिरो पनि मुखियाले बुझ्ने, मुखियाले चाहिँ छाप लगाएर रसिद दिन्थ्यो। आफू मुखियाले अड्डामा चाहिँ मलमा जग्गातिर मलमा आफू मुखियाले बुझाउनु जान्थ्यो।
जग्गाको तिरो। अब जग्गा त्यति बेला पास पनि मुख्यले नै गर्ने अधिकार पनि थियो भन्थे नि।
100 रुपियाँभन्दा चाहिँ मुखियाले 100 रुपियाँभन्दा 99सम्मको चाहिँ मतलब चाहिँ मुखियाको चलनी पास 100देखि चाहिँ ऊ चाहिँ मतलब चाहिँ राइटेसन पास थियो।
मुठ मुख्यले नै मुठ राख्ने। मुठ।
100 रोप्नीसम्म मुखियाले
100 रुपियाँ रोप्ने होइन, 100 रुपियाँसम्म, 100 रुपियाँदेखि उँभो भयो भने
रुपियाँसम्म, 100 रुपियाँको जग्गासम्म मुखियाले पास गर्ने
9900सम्म, 100देखि उँभो भयो भने राइटिसान पास गर्ने अड्डामा गएर।
अड्डामा।
उस समय नापी कोही थिएन, सिर्फ चाहिँ मोट आन्थ्यो, फल्नाको जग्गा फल्ना जग्गा फल्ना कित्ता फल्ना जग्गा फल्नाको फल्ना जग्गा फल्नाको भनेर चाहिँ मतलब त्यो थियो।
यो राणा शासनमा त यिनी राणाका तिनी सिपाहीहरू आए भनेपछि अड्डा अदालत बडा हाकिम भन्ने पनि हुन्थे रे।
हो,
त्यति बेला त भारी बोकाउने अलि अलि नागरिकलाई दुःख पनि दिने गर्थे भन्ने सुनिन्छ। कहिले भारी बोक्नुभयो राणाको यहाँले पनि?
हामीले त बोकेनौँ, तर सुने भारी बोकाउने उस समयमा चाहिँ जो चाहिँ मतलब चाहिँ अगाडिबाट शासन भयो त्यो शासन चाहिँ सबैले मान्ने।
सुन्नु भएको थियो भारी बोकाउँछन् भनेर?
आज त उल्टापल्टा पनि गर्छन्, झगडा पनि गर्छन्, उस समयमा त्यो थिएन। मुखियाको सिफारिस नभएर चाहिँ कुनै चाहिँ अदालतमा चाहिँ मतलब चाहिँ बाढी पर्थ्यो, कुनै मुद्दा लाग्दैन थियो। जस्तो आजकल चाहिँ गाविसको सिफारिस, वडाको सिफारिस चाहिन्छ त्यस्तो थियो
राणा शासनमा भारी बोक्ने त्यो गाउँका धेरै मान्छेले बोके, तपाईँले त बोक्नु भयो।
राणा शासन। गाउँले धेरैले बोकिया। मुखियाको चाहिँ गाउँमा चाहिँ मतलब सिपाही आयो भने अहिलेको जस्तो फेसनमा होइन, अहिलेको जस्तो प्रहरी होइन, एउटा कालो पगडी उठेर आउँथे सिपाही आउँथे।
सिपाही आउँथे तिनी।
सिपाही आएपछि केटाकेटीसम्म भागिहाल्थे लुच्ची।
के बन्दुक सन्दुक पनि लिएर आउँथे त्यति बेला? हतियार थियो कि थिएन?
हतियार थिएन। त्यसै चाहिँ कोहीलाई पक्रिने भए चाहिँ मतलब चाहिँ गर्थे। मैले देखेको त एउटा रुङ्गाली मुखियालाई पक्र्नु जान्थ्यौँ भन्थे, जान्छौँ भन्थे। त्यो सिपाहीहरू चाहिँ राइफल बोकेर गइरहन्थे। तर चाहिँ हाम्रो गाउँमा त्यो उ गरेर आएनन्। आउँछन् खाना खाने, मेहेर ल्याउने, कोही चाहिँ कसैको झगडियाको चाहिँ त्यो मेहेर ल्याउने, त्यहाँबाट खानु खाने गइरहने गर्थे।
मुखियाको पनि ठुलो शासन थियो। मुखियाले पनि कसैलाई धरपकड गर्नु पर्यो भने मुखियाकै उसमा पनि मुद्दा परेर मुखियाले छिनोफानो गर्ने पनि चलन थियो।
त्यो मतलब चाहिँ उठ्यो मुखियाले चाहिँ त्यसले गरेको काम चाहिँ कुनै चाहिँ त्यसो छन् भने त्यसलाई चाहिँ मुखियाले यस्तो काम बिगाऱ्यो भनेको त्यहाँ चल्नु उ गरेर पनि थियो। तर असली चाहिँ मुखियाको नै भनेको ज्यादा लाग्थ्यो बाबु,
अड्डाहरूमा पनि मुखियाले भनेको बढी लाग्ने।
मुखियाको लाग्थ्यो।
अड्डा भनेपछि अब एउटै अड्डा खलङ्गा प्युठान, त्यही आउनु पर्थ्यो मुद्दा मामलाका लागि।
खलङ्गा प्युठान त्यो हाम्रो चाहिँ मुद्दा मामला भने त्यो ज्यादा भाग चाहिँ मतलब चाहिँ मुखियाले मिलान्थ्यो। अब 3 दिनको रस्तामा चाहिँ पाइदल गएर हिँडेर को जान्थ्यो, जानु सकिन्थ्यो। त्यसै गरी हामी अनपढ रह्यौँ। स्कुल भन्ने त्यो चाहिँ प्युठान खलङ्गामा मात्रै थियो, कुनै जाने जग्गा थिएन।
अब प्युठान खलङ्गामा एउटा मात्रै स्कुल थियो।
एउटामा प्युठान खलङ्गा।
त्यसपछि अब 2007 सालपछि त पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था पनि भोग्नु भयो होला।
हजुर,
अब राजा त्रिभुवनले त्यति बेला शासन गरे। पञ्चायती व्यवस्था सुरु भइसकेपछि बल्ल रोल्पामा स्कुल बन्यो त।
पञ्चायत त्यो शासन भइसकेपछि म चाहिँ कस्तो भयो भने रोल्पामा पनि 15-16 साल 2015-16 सालदेखि चाहिँ मतलब चाहिँ गाउँमा चाहिँ स्कुल चालु त भयो, तर किताब आन्नु थियो, पढाउने मास्टर हुन्न थियो। जस्तो चाहिँ मतलब चाहिँ थोडा थोडा पढाएको पनि मास्टर भएर त्यहाँ काम चलायो। सरकारबाट चाहिँ तलब त आउनु थियो उनको। त्यो त्यस्तो गर्दा गर्दा आखिर गाउँले चाहिँ उठाएर दिने चलन थियो।
के गाउँले नै उठाएर दिनुपर्ने?
स्कुल पनि गाउँले बढाउने, सरकारले कुनै पैसा दिन्न थियो।
स्कुल पनि गाउँले नै बनाउनु पर्ने, मास्टरको तलब पनि गाउँले नै दिनुपर्ने।
गाउँले बनाउने, गाउँले थियो। यहाँ पनि
किताब आउँदैन थिए, केमा हो त पढ्ने किताब नआएपछि?
किताबमा आउँदैन थियो। अब चाहिँ त्यहाँ एउटा दुइटा कहीँबाट ल्याउनु होला, त्यसले चाहिँ अब पढाउँथे क्या र उसले चाहिँ अब अहिलेको जस्तो चाहिँ थिएन। पहिले चाहिँ मामुली मामुली चाहिँ थियो पढाइ पनि, अब मामुली थिएन। खास चाहिँ तालिमवाला मास्टरहरू आउनु थियो। बादमा बदमासीले चाहिँ आएर अहिले किताब बादमा यस्तै चाहिँ 18-19 सालदेखि चाहिँ मलाई किताब पनि आयो।
किताब आए। अब लेख्ने केमा गर्नुहुन्थ्यो त?
लेख्ने हामीले चाहिँ पहिले भाटा कलमले लेख्थ्यौँ। एउटा चाहिँ त्यो धरमपानी भन्नेमा चाहिँ जलजला भन्नेमा चाहिँ एउटा चक जस्तो चाहिँ एउटा ढुङ्गा छ, त्यो चाहिँ ढुङ्गालाई कडा कडा काटेर त्यो चक जस्तो बनाएर त्यो पार्टीमा लेख्थ्यो, पार्टीमा लेख्थ्यो, पढ्ने उयो हो हाम्रो।
पार्टीमा लेख्ने, पार्टीमा लेख्ने। अब 2015 सालमा बल्ल स्कुल भए, किताब आएनन्, मास्टर आए, तर तलब फेरि गाउँलेले उठाएर दिनुपर्ने, अन्नपात त होला कि पैसा उठाउनु पर्छ?
सरकार गाउँले कहिले चाहिँ अब अन्न पनि लिन्छन्, खानु चाहिँ खानुपिनुलाई चाहिँ कोही पैसा पनि उठाउँथ्यो, तर अहिले तलब थोरै थोरै थियो। मामुली अहिलेको सम्झना
अब 2017 सालमा फेरि यो राजा महेन्द्रले शासन आफ्नो हातमा लिएको थाहा पाउनुहुन्छ?
थाहा पाउँछु। त्रिभुवन चाहिँ उसमा हाम्रो चाहिँ त्यो असली झगडा गर्ने त्यो राणा शासन उत्तर त्रिभुवनै हुन्। त्यहाँ त्रिभुवन चाहिँ ले चाहिँ म चाहिँ 2000 चाहिँ 7 साल 7 गते फागुनमा उहाँहरूको चाहिँ प्रजातन्त्र शासन ल्याए। त्यहाँ पहिले चाहिँ कस्तो थियो भने यिनी चाहिँ डाङ्गेभरिमा चाहिँ जति चाहिँ जमिनदारले मात्रै चाहिँ चौधरीहरूलाई लडाउँथे, चौधरीको नाममा जग्गा जमिन हुन्न थियो। आखिर त्यो चाहिँ जब चाहिँ राणा शासनभरिमा जब प्रजातन्त्र शासन आयो त्यहाँदेखि चाहिँ अनि चौधरीको सबैले जसले कमायो उसलाई चाहिँ उनको नाममा बनाइदियो, सबैलाई चाहिँ मिठो भयो।
प्रजातन्त्र आएपछि प्रजातन्त्र 7 देखि 17 सालसम्म रह्यो।
प्रजातन्त्र आएपछि
17 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था घोषणा गरे।
पञ्चायत व्यवस्था घोषणा गरेपछि सबै चाहिँ बन्दोबस्त गरे। उस समय चाहिँ कस्तो थियो भने हाम्रो गाउँ चाहिँ हाम्रो ठाउँ चाहिँ बहुत पछि थियो।
यो पञ्चायती व्यवस्थामै हुन त यो बालाराम घरती चिन्नुहुन्छ?
बालाराम गर्ने चाहिँ मेरो भराइ भन्ने पर्छन्।
बालाराम घरती
पञ्चायत असली हाम्रो चाहिँ रोल्पामा चाहिँ उसमा सबैभन्दा चाहिँ एउटा चाहिँ मन्त्रीले नै त्यो बालाराम मात्रै थिए, बालाराम घरती।
यो पश्चिम तर्फबाट बालाराम घरती,
बालाराम घरती निक्लियो। तिनीले धेरै गरे, अहिले त छन् कि छैन मलाई थाहा छैन।
बालाराम घरती।
हजुर,
अब पञ्चायती व्यवस्थामा किताब कति सालमा आयो त?
किताब चाहिँ 17-18 सालदेखि कतिबाट आयो, पछाडि ढौढौ आयो, पनि थोडा थोडा आयो, सबैलाई किताब।
रोल्पाको कुन ठाउँमा पहिलो स्कुल खुलेको छ थाहा पाउनुहुन्छ?
रोल्पाको चाहिँ हाम्रो चाहिँ गजुल भन्नेमा खुलेको थियो पहिले।
गजुल भन्नेमा।
हजुर, गजुल लिबाङदेखि अलिक पर पर्छ, त्यहाँ पुरानो स्कुल खोल्यो।
गजुल सबैभन्दा पुरानो स्कुल।
त्यहाँबाट नै पछाडि चाहिँ यतातिर लिबाङतिर खोल्यो। असली चाहिँ रोल्पा चाहिँ उसमा चाहिँ यता रोल्पा जिल्ला मात्रै राखिदिएको हुन्। यो रोल्पाको अड्डा छैन, मतलब चाहिँ रोल्पा भन्ने यता पछ्यौँतिर पर्छ गरी म गएको छैन। त्यो सदरमुकाम परेकोले चाहिँ लिबाङमा छैन, असली सदरमुकाम लिबाङ रह्यो, जिल्लाभरि रोल्पा रह्यो, तर सदरमुकामभरि सबै लिबाङमा छ।
अब त्यति बेलाको आर्थिक अवस्था, अब पैसा कमाउने कस्ता पैसा हुन्थे, कति कति पैसा कतिका नोट हुन्थे, कस्तो थियो पैसाको प्रचलन कस्तो थियो त्यति बेला?
त्यति बेला हामीले चाहिँ सानो हुँदाखेरि चाहिँ तामाको पैसा 5 पैसा र 1 पैसा 2 पैसा तामा, त्यो बिचमा पहिला पवाल परेको पैसा त्यो अङ्ग्रेजले काटेको हो, त्यो तामाको पैसा।
बिचमा पाल परेको पैसा हुन्थ्यो?
त्यो चाहिँ यहाँ हाम्रो ठाउँमा धेरै धेरै थिएन, कमै कमै थियो। तर असली रातो पैसा चाहिँ तामाको पैसा 5 पैसा 2 पैसा 1 पैसाको थियो नेपाली पैसा।
त्यो नेपाली पैसा थियो?
नेपाली चाहिँ पैसा भन्ने चाहिँ मतलब चाहिँ मोहर रुपियाँ ढ्याक रुपियाँ भन्थ्यो, त्यो थियो पहिले, त्यो चाँदीको थियो। त्यसको बादमा मतलब चाहिँ उसको चाहिँ त्यो तामे रुपियाँ भन्थ्यो, त्यो पछाडि अर्को रुपियाँमा आयो। तर त्यो आजकल कोही छैनन् तिनी।
त्यो तामाको पैसा कति कति पैसा हुन्थ्यो त? अब त्यसलाई मोरो के ढ्याक पैसा कति, 1 पैसा 2 पैसा हुन्थ्यो कि 1 रुपियाँ 2 रुपियाँ हुन्थ्यो कि
रुपियाँ त थिएन तामाको, थिएन पहिलेभरि, पछाडि चाहिँ भयो, त्यो भए तामा पुरा थिएन।
थिएन?
असली चाहिँ तामा चाहिँ त्यो चाहिँ 1 पैसा 2 पैसाको र 5 पैसाको चाहिँ पुरा प्योर तामा। त्यसमा चाहिँ मतलब चाहिँ राजाको चाहिँ नाम लेखेको हुन्थ्यो, यति सालमा लेखेको भन्ने हुन्थ्यो।
त्यही पैसा चलाउनुहुन्थ्यो तपाईँहरूले?
हजुर, त्यही पैसा चाहिँ हाम्रो बडौले चलन थियो। त्यहाँबाट रुपियाँ पैसा पैसा त बजाउनु थियो। त्यो मोहर रुपियाँ चाहिँ ड्याक रुपियाँ चाहिँ आयो भने यसो गरेर च्याङ बजाउँथ्यो। त्यो बज्यो भने चाहिँ यो राम्रो बन्यो, बजेन भने एउटा खोटिया एउटा चल्थ्यो।
बजेन भने खोटो खोटो रुपियाँ भन्थ्यो। अब त्यो त्यति बेला आय स्रोत के थियो त? के बेचेर त्यो पैसा आउँथ्यो?
हाम्रो चाहिँ त्यही चाहिँ अन्न चाहिँ उसमा बेच्ने चाहिँ हाम्रो चाहिँ 1 रुपियाँको चाहिँ 5 पाटी चाहिँ अन्न आन्थ्यो।
1 रुपियाँको 5 पाठी।
5 पाटी, 5 पाटी आन्थ्यो। 3 रुपियाँ 2 रुपियाँमा चाहिँ मतलब भने खसी बिक्थ्यो,
3 रुपियाँ 2 रुपियाँमा खसी आउँथ्यो।
खसी आउँथ्यो।
अनि घिउ
घिउ चाहिँ मैले 2010 सालमा चाहिँ कोइलाबाद बोकी लिएर एक टिन घिउ चाहिँ 15 किलो जान्छ, अझ टिन छ। त्यो बोकीले चाहिँ मैले कोइलाबाद बोकी ल्याएर चाहिँ 57 रुपियाँ भएको घिउ बेचेको, 57 रुपियाँ
57 रुपियाँमा एक टिन घिउ, 15 किलो घिउ 57 रुपियाँ बेच्नुभयो।
एक टिन 15 किलो 57 रुपियाँमा।
अनि सुनको भाउ कस्तो थियो?
सुनको भाउ हाम्रो चाहिँ पहिलेको पालामा त हाम्रो बाबु बोईको चाहिँ कानको सुन चाहिँ 22 रुपियाँ तोला हो गरी, हाम्रो चाहिँ फुपूको कानको सुन 32 रुपियाँ तोला गरी, हाम्रो आमाको सुन 92 रुपियाँ तोला। त्यो गोरखपुर दिन्थ्यो, गोरखपुर फिनिसिङवालाले ल्यान्थ्यो, फिनिसिङवाला गोरखपुर चाहिँ बुझ्नु जान्थ्यो, फिनिसिङ गरुवा जरुवा भएर
22 तोला, 92 तोला, 92 रुपियाँ तोला, 22 रुपियाँ तोला।
हजुर 32 रुपियाँ तोला। हाम्रो बोईको कानको पहिलेको चाहिँ 22 रुपियाँ तोला, पछि चाहिँ हाम्रो फुपू लाहुरे थिए, उनको चाहिँ मतलब 32 रुपियाँ तोला। हाम्रो आमालाई चाहिँ बाबाले किनिदिएको 92 रुपियाँ तोला।
हजुरले 22 रुपियाँ तोलाबाट थाहा पाउनुभयो।
थाहा पाउँछु।
अहिले थाहा पाउनु भएको छ सुनको मूल्य
अहिले त खै भन्छन् क्या अब 1 लाख 2 लाख कति कति भन्छ माथि।
2 लाखभन्दा माथि पुगेको छ।
यो सुन चाहिँ अहिले भर्खरै चाहिँ यस्तो महँगो भएको हो। पहिले मैले चाहिँ यो बद्दीलाई चाहिँ बनाइदिँदाखेरि 250 रुपियाँ तोला थियो विकासनगरमा,
250 रुपियाँ तोला पनि यहाँले खरिद गर्नुभयो, 250 रुपियाँ तोला पनि खरिद गर्नुभयो, 22 रुपियाँ तोला, 32 रुपियाँ तोला, 92 रुपियाँ तोला
250 रुपियाँ तोला खरिद गरेँ। हजुर, त्यो मैले सुनेको बाबा आमाले खरिदे, उनी बोईले फुपूले खरिदे, असल मैले आफैले खरिदेको 200 रुपियाँ तोलामा चाहिँ भारू चाहिँ मतलब चाहिँ हजुर 250 रुपियाँ तोलामा मैले खरिदिएको।
गरेको। हजुरले आफैले कारोबार 250 रुपियाँ तोलामा गर्नुभयो भारू। अनि नुन तेलको जोहो कहाँबाट गरिन्थ्यो, कसरी गरिन्थ्यो?
नुन चाहिँ हामीले तेल त चाहिँ हाम्रो चाहिँ ठाउँमा चाहिँ आफै चाहिँ सिलङ्गी भाङ्गो टुरी छरिकन बनाउँथ्यौँ। घिउ चाहिँ ज्यादा भएको हाम्रो चाहिँ ठाउँमा चाहिँ घिउ नै चल्थ्यो।
नुन कहाँबाट लैजानुभयो?
नुनभरि हामीले पहिले हाम्रो बाबाहरूले त माथि तिब्बती नुन बोटे नुन भन्थ्यो, ऊ गाउँको चाहिँ तिब्बती नुन चाहिँ मतलब चाहिँ मैकोट ऊ गाउँमा चाहिँ आन्थ्यो गरी, धानमा आन्थ्यो गरी हाम्रो बाजे बाउहरू चाहिँ गएर उहाँबाट ल्याउँथ्यो गरी नुन।
तिब्बतबाट ल्याउनु भयो, चिनबाट।
तर मेरो पालामा त कोइलाबासबाट 50 रुपियाँ 50 पैसा नम्बरी नुन बोकेको,
50 रुपियाँ लम्मरी भनेपछि 50 पैसा, 50 पैसा लम्मरी, 50 पैसाको 5 किलो।
50 पैसा नम्बरी नम्बरी। हजुर,
अनि खुट्टाले हिँड्नु पर्थ्यो
खुट्टाले हिँड्ने बिना चप्पल बिना जुत्ता उसमा चाहिँ हिँडेर आन्थ्यौँ, भारी बोकिकन काँडा खुट्टामा बिस्ट्यो, ठोसा पनि बिस्ट्यो। त्यहाँ खै के गर्ने अहिलेको कुरा के गरौँ। मैले पनि चाहिँ बत्तीस उसमा 24 वर्षको उमेरमा भारत गएर मैले जुत्ता चप्पल लगाएको। अझकल केटाकेटी
24 वर्षमा।
24 वर्ष उमेरमा
अब कति दिन लाग्थ्यो त अब कोइलाबासबाट रोल्पा पुग्न, नुन लगेर नुनको भारी लैजाने होला फेरि
माथिबाट हामी जराको भारी लिएर आउँदाखेरि घरबाट चाहिँ 12 दिनको कोइलाबास आइपुग्थ्यौँ रोल्पाबाट।
रोल्पाबाट?
तर यताबाट नुनको भारीसँग चाहिँ मतलब चाहिँ अलि चाहिँ भारी हलुङ्गो हुन्थ्यो, नुनको खर्च पनि त्यति हुन्न। त्यसो गर्दाखेरि चाहिँ हामीहरू चाहिँ 8-9 दिनको चाहिँ घर पुग्थ्यौँ। 22-23 दिन नभएर घर पुग्दै पुग्दैन।
बाटोमा के थियो त बास बस्ने अवस्था कस्तो थियो? कोही पसलहरू थिए कि अथवा मान्छेकै घरमा, गाउँकै घरमा, गाउँमा बास माग्नुपर्ने? अनि खानाको अवस्था के थियो त्यति बेला? खाना खरिद गरेर दिन्थे कि अथवा त्यसै त कसले दिँदो हो कि आफैले बोकेर ल्याउनु पर्थ्यो कि रासन पनि?
यो चाहिँ खानेकुरा चाहिँ यस्तो थियो उस समयमा हामीले चाहिँ कोइलाबास चाहिँ सम्म चाहिँ खाने चाहिँ रासन बोकिकन यो चाहिँ बगाले चाहिँ उस भन्नेमा चाहिँ यो कागपानी भन्नेमा ऊभित्र फर्किँदा रासन उयो राख्छौँ, यताबाट खाने बोकेर हिँड्थ्यो। कोइलाबास आएर चाहिँ मतलब घर जानेसम्म चाहिँ हाम्रो चाहिँ रासन ऊ बाटोमा बोकेर ल्यान्थ्यौँ। बास भन्ने चाहिँ हामी चाहिँ जङ्गल जङ्गलमा बस्थ्यौँ, कसैसित बास माग्दैन थियौँ। त्यो समयमा बजार पनि कमै थियो, त्यो ज्यादा भाग चाहिँ रक्सीको बत्ती थियो। त्यो बडीहरूले पर्वतियाले रक्सी खुबै खान्थे।
हजुरले खानुभयो कि नै रक्सी?
मैले खाइनँ, म सानो भन्नुभन्दा खान्न। हामी बाबाको अगाडि हामी जान रक्सी पनि खान्न थियौँ। सिकेर हामी बिडी खान्थ्यौँ बडीहरूको अगाडि। एउटा चाहिँ बिहान उठेर चाहिँ हामी मुन्धुलो बस्दैन थियौँ। यस्तो यस्तो चलन थियो पहिले।
आफ्नो बुवाको अगाडि रक्सी नखाने,
अलग रक्सी जान हामीले नखाने।
पछि खानुभयो।
पछि अब बाबाआमा आमासित अलग अलग भएपछि बाहिर त खान्थ्यौँ, तर बाबाआमाको अघि हामीले खान्न थियौँ। अझ त्यस्तो छैनन् अझलका केटाहरू त।
अब त्यति बेलाको समाज कस्तो थियो त? समाजलाई कसरी बुझ्नुहुन्छ अहिलेको समाज र त्यति बेलाको समाज?
उति बेलाको समाज कस्तो थियो भने मूर्खीदेखि चाहिँ मान्छे डराउँथे, कानुनको मतलब छैन। मान्छे पनि धेरै मूर्ख थिए। जो जान्ने छ ऊ अलि भनेको नमान्ने थियो, उहिले पनि त्यस्तै थियो, जसले अहिले पनि त्यस्तै छ।
रोल्पाबाट यहाँ कहिले आउनुभयो?
रोल्पाबाट म चाहिँ यहाँ जमिन किनेको 2030 सालमा हो, 30 सालमा।
2023 सालमा।
तर यही ठाउँमा यही किनेको मैले।
कहाँ, यही ठाउँमा कि कतै?
त्यहाँ म त आखिरी चाहिँ
30 सालमा कस्तो थियो त यहाँ?
30 साल पुरा जङ्गल यहाँ चाहिँ बाघले चाहिँ भैँसी खान्थ्यो, गाई खान्थ्यो, यो वरपर यता रातेहरू को को गर्थ्यो, बनिलो आएर मकै खाइदिन्थ्यो।
अब जङ्गली जनावरहरू यताउता।
यहाँ चाहिँ यो ठाउँको चलन पहिले कस्तो थियो भने त्यो यो खोला चाहिँ पुरा चाहिँ मतलब चाहिँ गरुवा चाहिँ
अब त्यति बेला थोरै हामी कुरा गरौँ कि यहाँभन्दा सुविधा सम्पन्न देउखुरीका अरू ठाउँहरू पनि थिए, फेरि यहाँ के का आधारमा फेरि गुरुङ खोला यहाँ बस्नुपर्छ भन्ने छनौट गर्नुभयो?
हजुर यो यस्तो भयो। हाम्रो चाहिँ जेठाबा चाहिँ डान्सको चाहिँ यहाँ आएका थिए। यता चाहिँ खबरीमा पनि हाम्रो फौजीहरू भन्ने प्रधानहरू ड्राइभर कामीहरू भन्ने आएको थिए। तिनी चाहिँ हामी चाहिँ पहिले यस्तो थियो कि यो जग्गामा चाहिँ मान्छे बस्दैन, मान्छे मर्छ भनी फागुनदेखि चाहिँ मतलब यता उँधो हान्ने थियौँ। फागुनमा आए पनि घाम भन्ने दिनमा त्यस्तो थियो। त्यो चाहिँ हाम्रो चाहिँ
त्यति बेला त अल लाग्छ भन्थे, मच्छर गर्ने अल।
औलो लाग्ने, मच्छर लाग्ने, त्यो दबाई पनि छिट्यो समयमा। त्यहाँ कस्तो थियो भने भयो भने हामीहरू जङ्गलमा बस्ने अब गाई भैँसी पाल्ने मान्छेहरू, त्यसले गर्दा हामी चाहिँ दाउरा पानी घाँस चाहिने नजिकमा चाहिँ यो
दाउरा पानी घाँसका लागि यो खोला रोज्नुभयो, गुरुङ खोला।
घाँस खोलामा हामी, किनकि सहर बजार त हामीले उपाय छैन हाम्रो, हामीले दोकान गर्नु त हामीले सक्दैनौँ। हो यस्तो छ।
पानीको अवस्था कस्तो थियो त 2030 सालमा यहाँ पानी?
पानी चाहिँ नि उही खोलाको पानी खाने हो। यो अहिले पछाडि एउटा पछाडि चाहिँ छोराहरू खोलामा चाहिँ खोला यता हुन्छ, अलिक किनारामा चाहिँ जरुवा पानी हुन्छ, तर पानी राम्रो छ यहाँ बनाएर चाहिँ खान्थ्यौँ।
अहिलेको जस्तो धारामा पानी थियो? खोलाको कस्तो जरुवा बनाएर?
अब माथिबाट बोलायो भने पानी छैन खाने हराइजान्थ्यो, डुलो भएर पानी। त उसो समय कस्तो थियो भने यहाँ मकै छर्थ्यो, मकै छरिकन चाहिँ जङ्गल मात्रै काटिदिन्थ्यो, गोडाइ गर्दैन थियो। त्यहाँ मकै छरेर चाहिँ मकै बाँच्यो भने तुरी छर्थ्यो। गाउँको त एक डाँडा थिएन यहाँ,
अनि धान खेती त हुँदैन,
हिउँदाभरि बाँच्यो। धान खेती पनि थिएन उस समयमा। ती पारी चाहिँ एउटा थियो पारी खेतान, त्यो मात्रै थियो यहाँभरि खेतमा।
चामल किनेरै खाने।
चामल चाहिँ किन्ने छैन, कहिले तुलसीपुरबाट, कहिले चाहिँ लम्बी उसबाट लम्बी गरुवाबाट, उहाँ हामीले दोकान त्यति थिएन। तल चाहिँ जिम्मेदारहरू गरमा आन्छौ देश बस्छौ गुरुङ खोला खान्छौ बेसा भुल्याउँथ्यो पोखरीको मान्छे
तराईमा आएर पनि अब तिमी बेसाएर खान्छौ भनेर
बेसा। कति मान्छे त यहाँबाट यो माथिबाट कमाइ ल्याएको पैसा जग्गा बेचेर ल्याएको पैसा बेसा खाएर लियो, कति मान्छे फर्केर पनि गयो,
तपाईँसितै आएका धेरै मान्छे फर्केर पनि गए।
फर्केर गएको थियो।
मेरो गाउँको म मात्रै आएको हुँ।
अहिले फेरि घर परिवारसितै बस्नु भएको छ।
हजुर, म घर परिवार छ।
के छ त अब पछिल्लो समय छोरा बुहारीहरूले पनि बुढाबुढीलाई कतिपयका बुढाबुढीहरू छुट्टी बस्ने गरेका पनि हामी सुन्ने गर्छौँ, कतिपयका वृद्धाश्रममा पुगेका पनि हामी पढ्ने समाचारहरू त्यस्ता बजारमा आएका कुराहरू पनि छन्। हजुरको बसाइ छोरा बुहारीसितै कस्तो भएको छ त? बसाइ कहाँ बस्नु, एक्लै बस्नुहुन्छ कि छोरा बुहारीसितै बस्नुहुन्छ कि कस्तो छ बसाइ?
बसाइ मेरो चाहिँ उसमा चाहिँ माइला छोरा यहीँ बस्दैन, बाहिरै पो रहन्छ। कान्छा छोरा चाहिँ ज्यादा उतै पो रहन्छ। म चाहिँ पुरानो घरमा, मैले बनाएको घरमा मै बस्छु भने यो पुरानो घरमा चाहिँ साइला छोरा बस्नु, त्यसले चाहिँ गर्छ, पाल्छ टाल्छ। बिहान चाहिँ अँध्यारो उज्यालो हुने बेलामा चाहिँ नातिनी बुहारीहरूले चाहिँ चायको कप लगिदिन्छन्, मलाई खान्छन्। खाने खाना कोठामा चाहिँ यहाँ मतलब कोठामा चाहिँ चाय लगिदिन्छन्।
कोठामा?
वर्षले सेवा गर्छन् मेरो छोरा नातिले, यस्तो होइन कि अरूको छोरा बुहारी जस्तो गर्दैन, कुनै नराम्रो जवाब दिन्नन्। अहिले यत्रो बिमार भएर पनि मेरो चाहिँ दुई बहिनी छोरा छोरी बुहारीहरू दाङ गया, म चाहिँ उहाँ चाहिँ चितवनसँग चाहिँ दुईवटा बुहारीले पुऱ्याइ लग्यो, अन्त नातिले पुऱ्याइ लग्यो, छोरा चाहिँ उहाँ गए हेरे। उसमा साउनको महिना हो, मेरो नाति चाहिँ उसमा तल चाहिँ विदेशमा कहाँ थियो क्या नाम भन्दैन, मलाई याद पनि आउँदैन। त्यहाँ त्यो मेरो नाति पनि चाहिँ मलाई चाहिँ उसमा मलाई चाहिँ सेवा गर्न चाहिँ चितवनमा चाहिँ आइपुग्यो। मेरो महिला छोरा चाहिँ पानी जहाजमा काम गर्छ, त्यो पनि त्यहीँ आइपुग्यो। सबै खर्च पर्च सबै चाहिँ छोरा नातिले गरिदियो।
भन्नाले राम्ररी राख्नु भएको छ। केही काम गर्दा सरसल्लाह गर्नुहुन्छ कि गर्नुहुन्न?
राम्रो मैले चाहिँ अब सकेको सब मैले मुखले भन्छु, छोराहरूलाई चाहिँ अराएको छु पराएको छु। मलाई चाहिँ अब चाहिँ मतलब उनको उनको खुट्टामा उभिरहेका छन्, मलाई सबै चाहिँ राम्रो छ, राम्रो छ।
राम्रो छ, राम्रो व्यवस्था छ।
यो चाहिँ बिमार पनि भएको थिइनँ। यो आउने माघ चाहिँ मतलब चाहिँ 2 वर्ष भयो मैले चाहिँ गोला लाग्नु छोडेको, नत्र म गोला थिएँ नाकामा। नाकामा पनि हाम्रो चाहिँ लक्ष्मी नाकामा पनि जग्गा छ, तर
नाकामा पनि छ जग्गा, किन्नु भएको कि आफैले बनाउनु भयो?
यो किनेको थिएँ, तर चाहिँ सरकारी जग्गा हो, यो नम्बरी जग्गा होइन यहाँको जस्तो। गाई भैँसी पाल्न खुब राम्रो छ, तर हामी हुन्दासम्म पाल्यौँ, बड्डा बड्डीले पाल्यौँ।
अहिले नाकाको जग्गा कसले हेरेको छ?
नाकाको जग्गामा चाहिँ कोही छैन, त्यसै बाँझै छ। जमाईहरूले गाई बाख्रा पाल्छन्, दुई चार चाहिँ गाई बाख्रा गाईहरू चाहिँ मतलब चाहिँ उ गरेका छन्। कान्छा र सानो साइला छोराले पठाइदिएका छन्, माइला छोराले बाख्रा बठाबरी सबैले लियो, बड्डीले बेची खाइल्यो, कान्छा छोराले बेची खाइल्यो, माइला छोराले बेची खाइल्यो, साइला छोराले भरि राखेको छ।
अब गोठाला जान गाई गोरु हेर्न सक्नुहुन्न, अब घरै बस्नुहुन्छ।
अब यहाँ घरभित्र चाहिँ मलाई त आउनै पर्दैछ।
अब 2017 सालमा राजा महेन्द्रले शासन हातमा लिएर पञ्चायती व्यवस्था, त्यसपछि 46 साल चैत्र 26 गते राजा वीरेन्द्रले प्रजातन्त्र फेरि घोषणा गरिसकेपछि पनि त भोग्नुभयो यहाँले त शासन त। कुन चाहिँ शासन यहाँले राणा शासन पनि भोग्नुभयो, पञ्चायती व्यवस्था, त्यसपछि राणा शासनपछि प्रजातन्त्र, प्रजातन्त्रपछि फेरि पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्थापछि फेरि प्रजातन्त्र, पछि अब 62 63 पछि फेरि गणतन्त्र भन्छन्। कुन चाहिँ तन्त्र अब यहाँलाई कुन शासन व्यवस्था राम्रो लाग्यो त?
शासन चाहिँ मलाई चाहिँ असली चाहिँ अहिलेको चाहिँ गणतन्त्र नै राम्रो मान्छु। किनभने पहिले चाहिँ हाम्रो चाहिँ कोही चाहिँ गाटो बाटो थिएन, कुनै चाहिँ मतलब पुल थिएन, कुनै चाहिँ मतलब चाहिँ व्यवहारको चाहिँ बन्दोबस्त थिएन, कुनै बजारको ऊ थिएन। अझलको शासन बहुतै राम्रो छन्, तर यति छ नेताहरू चाहिँ धेरै नै चाहिँ चोर छन्।
नेताहरू के छन्?
नेताहरू चाहिँ अब भरे चोर छन्।
चोर छन्,
जसले चाहिँ काम गर्यो उसले पैसा नखाएर छोड्दैन, छोड्दैन।
छोड्दैन। नेताहरू सुध्रिनुपर्छ, व्यवस्था यो राम्रो छ भन्नुहुन्छ।
नेताहरू सुध्रिनुपर्छ। असली चाहिँ यो जसले चाहिँ गरिरहन्छ, नेताको काम गरिरहन्छ, त्यो नमर्दासम्म त्यसले छोड्दैन, आफ्नो बानी पहिले खान छोड्दैन, आदत बसिएको छ।
नेताहरूले पनि निश्चित समयमा शासन गर्ने र छोड्ने शासन व्यवस्था यही राम्रो छ।
यही राम्रो हो, यही हाम्रो किनकि अहिले चाहिँ हरेक जग्गामा चाहिँ रस्ता गयो, बिजुली आयो, पानी आयो, सबैलाई चाहिँ व्यवस्था राम्रो छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू धेरै थिए। अब यहाँलाई ठ्याक्कै केही मैले कुरा गर्न पाए हुन्थ्यो, केही कुरा छुट्यो भन्ने लागेको छ कि?
यो अलिकति चाहिँ मेरो चाहिँ कस्तो छ भने उस समयको चाहिँ हाम्रो गाउँमा चाहिँ 4 रुपियाँ धार्ने घिउ थियो, 3 पाटा काम बेडाको काम 3 रुपियाँ थियो, उसमा चाहिँ 4 पाटा काम 4 रुपियाँ थियो। यो चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ ठाउँमा चाहिँ आफ्नो गाउँमा चाहिँ अन्न भएन, कोही चाहिँ मतलब पानी शिक्षा त थिएन, अन्न चाहिँ बेसार्नु पऱ्यो भने टाढा गएर बोकेर ल्याउनु पर्थ्यो। तर चाहिँ उस बेला चाहिँ 3-4 रुपियाँ हालेपछि पुरा भारी भइजान्थ्यो अन्न।
3-4 रुपियाँमा।
हजुर। उनी शासन चाहिँ 3 मोहर धार्ने त चाहिँ 3 मोहर थान त ठेटुवा थियो, 1 मोहर त थान त गर्भमा त्यो ऊ थियो, बाङ्रा थियो, त्यो जसले गोरामा चाहिँ कुमुलो भएर हिँड्थ्यो नि त्यो। आखिरी चाहिँ त्यो गर्दा गर्दा चाहिँ 2 रुपियाँ खण्डासम्म मैले हाम्रो आमाहरूले बहिनीहरूले बनाएको भोङ्रा चाहिँ यो डाङ गोरी यता चाहिँ रापट्टिसम्म ल्याएर बेचेको थिएँ। बाँकी चाहिँ उसको चाहिँ पहाडको कुरा गरौँ कि उसमा मैकोटीको बुकी चाहिँ नेवाबाङ खोला उसमा कायम डाँडा भन्नेमा चाहिँ यता चाहिँ ढोरपाटनदेखि चाहिँ गएर चाहिँ जुम्ली सहर ठाकुर खोला फागुनिया 22 डह काटिकन चाहिँ परे मैकोटीको बुकीमा चाहिँ खनेर ल्याएको जात भुतुले चाहिँ 3 मोहर धार्ने कोइला बास बिक्यो। आखिरीमा चाहिँ उघौलीको जाल्पादह भन्नेमा चाहिँ ल्याएर चाहिँ जम्मा उही 3 मोहर धार्ने बिक्यो। आखिरी चाहिँ म चाहिँ रानमालीको चाहिँ रामछाया भन्ने रानमालीको गाउँदेखि चाहिँ फोत्रा भण्डवा पेठे भन्नेदेखि चाहिँ मतलब चाहिँ ठाडेवडार जोर छहरी भन्ने ठाउँमा गएर चाहिँ जात भुले बास धार्ने ल्याएँ, कोइला बास 5 मोहर धार्ने बिक्यो हो। त्यहाँबाट मैले जरा खन्या पनि छोडिएँ। 10 पाला चाहिँ मैले जरा खनेको हो, कोइला बास बोकेर ल्याएको। हाम्रो चाहिँ बालकैबाट म भोटे चाहिँ तकलिफ पाएको, दुःख पाएको मान्छे बाबु। हजुर, अझ त मेरो छोरा नातिले त्यति दुःख पाएको छैनन्। किन पहाडमा हुन्थ्यो भने उस समयमा के थियो भने जति चाहिँ अहिलेकाल चाहिँ बाइकमा चल्छ, उस बेला घोडाको चल्ती थियो, ठुलो मान्छे सबै घोडामा हिँड्थे, भारी सबै घोडामा चाहिँ डाङ जाने देउखुरी त घोडैको चाहिँ काम थियो। कोइला बास लैजाने, ज्यामने बास साममा चाहिँ उसमा साममा राति राति ज्याम्ने बास बसेर ज्याम्ने बाटो भारी फालेको नै ज्याम्ने बास हान्थ्यो घोडा। तर घोडा र राँगाले चाहिँ हाम्रो बेला त अलिक उठ्छ भने पारी फाल्थ्यो। बाटो भन्ने हो भने बाबु पुरा चाहिँ चिप्लो बाटो, खेतको बाटो थियो, बाटो कतै थिएन। उसै समयमा मैले थाहा पाएको थिएँ कि यो जग्गाको यो नाम, यो जग्गाको यो नाम, त्यस्तो थियो बाबु।
अब लामो कुरा गऱ्यौँ, समय दिनुभयो हामीलाई र आफ्ना कुराहरू, इतिहासका कुराहरू यहाँले हामीलाई जानकारी गराइदिनु भएको छ, हाम्रो दर्शकलाई जानकारी गराइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
कार्यक्रम पुरानो पुस्ता यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ, जसका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।